दर्शकबिन, यसरी यहाँ कुर्सी थुपारेर राखिएको छ र अहिले म दिउँसोको 1 बजे यहाँ आएको छु र यसरी यहाँ कुर्सी थुपारेर मजाले राखिएको छ र कुर्सी फिट गर्ने कार्य धमाधम भइरहेको छ र यहाँबाट कुर्सी लगेर चारैतिर कुर्सी फिट गर्ने कार्य भइरहेको दृश्यहरू देखिरहनु भएकै छ तपाईँहरूले। यहाँबाट कुर्सी बोकेर लगेर भिआइपी प्याराफिट र 60,000 स्क्वायर फिटतिरको चारैतिरको भागमा कुर्सी जोड्ने कार्य तीव्र भइरहेको छ। रङ्गीचङ्गी कुर्सीहरू पहेँलो, सुन्तला कलरको र सम्पूर्ण कलरको कुर्सीहरू यहाँ बाहिरपट्टि फिट गरेर राखिसकेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न अवश्य नबिर्सिनुहोला। र दर्शकबिन, कुर्सी नै कुर्सीले चिटिक्क देखिएको यो भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटपट्टिको दृश्य हो र नजिकै स्कोरबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। भिआइपी प्याराफिटसँगै टाँसिएको स्कोरबोर्डको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ र काम गर्ने कामदार दाजुभाइहरू त्यहाँ पातलो मात्रामा हुनुहुन्छ। यो ताजा दृश्य भिआइपी प्याराफिटको हो। र भिआइपी प्याराफिटदेखिबाट सम्पूर्ण ब्लकहरूको दृश्य म यहाँ हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई जोड्न चाहेँ साथीहरू। निकै नै आकर्षक र सुन्दर देखिएको छ साथीहरू। राखिएको चाहिँ ठुला ठुला बक्समा राखिएको जेनेरेटरको यो दुईटा बक्स हो। दुईटा जेनेरेटर ल्याएर राखिएको छ। लाइन कटेको खण्डमा यही जेनेरेटर स्टार्ट गरेर लाइन जोडिनेछ साथीहरू। यसरी जेनेरेटर बक्सलाई यहाँ राखिएको छ। यो टियु क्रिकेट ग्राउन्डको मेन गेटपट्टि यसरी सामानहरू राखिएको दृश्य तपाईँहरूलाई जोड्न चाहेँ। म यो टियु क्रिकेट ग्राउन्डको मैदानको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। कस्तो छ ताजा अवस्था। दर्शकबिन, यहाँ पानी परेको बेलामा यही कभर्ड हलबाट खेलाडीहरू प्र्याक्टिस गर्नुहुन्छ र यो कभर्ड हलको दृश्य म तपाईँहरूलाई जोड्न चाहेँ।
र टियु क्रिकेट ग्राउन्डको मेन गेटको यो दृश्य तपाईहरुलाई जोड्न चाहे। यस्तो अवस्था छ यहाँ। यो टियु क्रिकेट ग्राउन्डको कन्स्ट्रक्सन साइटपट्टिको अगाडिपट्टिको भागको गेटको दृश्य मैले देखाउन चाहेँ। यहाँ यो फ्लड लाइटको बिम तपाईँले देख्न सक्नुहुन्छ, नम्बर 1 बिम हो यो, नम्बर 1। र यहाँ यसरी पोललाई निकै नै आकर्षक तरिकाले राखिएको छ। सम्भवतः यो साउन 15 गते यसको ओपनिङ हुनेछ दर्शकबिन। र दर्शकबिन, यो दृश्य मैले जोडेको दृश्य तपाईहरुलाई यो चाहिँ सी ब्लकको हो दर्शकबिन। सी ब्लकमा जहाँ पाइलिङ गरेको ठाउँमा तलपट्टि हिजो ढलान भएको थिएन, यहाँ तलपट्टिको पनि ढलान कम्प्लिट भएको छ र माथिपट्टि सबै काम सकिसकेको छ, पिसिसीहरू सबै भइसकेको छ। अब यो सी ब्लकमा भनेको रड बिछ्याउने कार्य मात्रै बाँकी रहेको जानकारी दिन चाहे दर्शकबिन। र यहाँनिर यसरी काम भइरहेको छ आजको हिजो बेलुकाको ताजा प्रगति। र हिजो बेलुकाको ताजा प्रगतिमा चाहिँ डी ब्लकमा कुर्सीको सेप निकालेर ढलान कम्प्लिट भइसकेको छ र अब यो सी ब्लकमा सम्भवतः आज रड बिछ्याउने कार्य प्रारम्भ हुनेछ र रड बिछ्याएर त्यहाँनिर फर्मा सर्मा ठोकेर कुर्सीको सेप निकालेर त्यहाँ ढलान हुनेछ साथीहरू। अनि बाँकी बसेको काम भनेको कुर्सी हाल्नलाई मात्रै हो। र अब म बी ब्लकतिर अघि बढेँ साथीहरू। दर्शकबिन, यहाँनिर डी ब्लकमा यसरी तिरपाल लगाएर यहाँनिर पानी परेको खण्डमा पानी नपरोस्, ढलान भएको ताजा ठाउँमा पानी नपरोस् भनेर यहाँ यसरी तिरपाल लगाएर काम भइरहेको दृश्य जोड्न चाहेँ। र डी र ई अनि एफ ब्लकको चाहिँ ढलान कम्प्लिट भएर अब यहाँनिर फर्मा उक्काएर यहाँ कुर्सी हाल्न मात्रै बाँकी बसेको कार्य यहाँ बाँकी बसेको हो।